नमस्ते अनि welcome to my car vlogs. Suresh official च्यानलमा यहाँहरू सबैजनालाई स्वागत अनि अभिवादन टक्राउँदै यतिखेरको बसाइमा म सुरेश तपाईँहरू माझमा उपस्थित भइसकेको छु। धेरै लामो समयको अन्तरालपछि भिडियो बनाउन गइरहेको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अन्यहरू भिडियो पनि हेरेर साथ दिनुहोला। अपकमिङ भिडियोहरू पनि लिएर आउने उपस्थित हुने बाचा गर्छु तपाईँहरू माझमा। अलिकति इन्टरटेनमेन्ट, अलिकति न्युजहरू टाइपको, अलिकति सल्लाह सुझावहरू लिएर उपस्थित हुने कोसिस गर्छु। यस मेरो युट्युब च्यानल चाहिँ आजको विशेष गरी युट्युब च्यानल कसरी क्रिएट भन्दा पनि कसरी चाहिँ युट्युबलाई अगाडि बढाउन सकिन्छ भन्ने विषयहरूमा नै म अलिकति स्टडी गरिरहेको छु होइन, र बुझ्ने कोसिस गरिरहेको छु। त्यति धेरै त मैले बुझेको छैन होइन। सो गाइस, युट्युब च्यानल चाहिँ मैले 5-6 वर्ष अगाडि तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो यो युट्युब च्यानल कहिले क्रिएट गरेको भनेर पनि होइन। 5 वर्ष अगाडि मैले युट्युब च्यानल क्रिएट गरेको थिएँ र पहिला चाहिँ कुनै समय यो अर्कै नामबाट थियो र नमस्ते नेपाल अनलाइन मिडियाको थियो। त्यसपछि मैले मिडिया मार्फतको चाहिँ मिडिया लाइक हुन्छ नि, मिडियातर्फ अथवा चाहिँ न्युज टाइपको भिडियोहरू हाल्न नसकेको कारणले गर्दाखेरि चाहिँ मैले as a personal car vlogs चाहिँ मैले बनाएको छु यसलाई होइन, नाम चेन्ज गरेको छु। र अहिले पनि त्यति राम्रोसँगले भ्युजहरू गइरहेको हुँदैन होइन, युट्युबमा भ्युजहरू गइरहेको हुँदैन। आज चाहिँ तपाईँहरूलाई किन भ्युज जाँदैन भन्ने बारेमा यो भिडियो अन्तिमसम्म हेर्नुहोला र किन चाहिँ युट्युबमा तपाईँले बनाएको कन्टेन्टहरूमा भ्युज जाँदैन भनेर तपाईँहरू एकदमै हैरान हुनुहुन्छ होला होइन। मैले जस्तै 5 वर्ष अगाडि कहिले कस्तो भिडियो, कहिले कस्तो भिडियोहरू मैले धेरै भिडियोहरू अपलोड गर्थेँ क्या। लगभग त्यतिखेर पनि 100, अहिले पनि हेर्न सक्नुहुन्छ मेरो युट्युबमा 150 प्लस भिडियोहरू चाहिँ मैले अपलोड गरिसकेको छु। तर चाहिँ भ्युज भनेको राम्रो आउँदैन क्या। अब चाहिँ हैरान भइसकेँ, थाकिसकेँ होइन। अब कति बनाउँछु भिडियोहरूकै लागि पनि म बाहिर बाहिर गइरहेको हुन्छु, क्याम्पिङहरू गएको हुन्छु, क्याम्पिङको पनि मैले भिडियोहरू अपलोड गरेको हुन्छु होइन। कार भ्लग्स, कार ड्राइभिङ गर्दै गरेको भिडियोहरू पनि हाल्छु। त्यही पनि युट्युबले कहिले पनि यो युट्युब यो कन्टेन्टलाई कहिले पनि फर you पेजसम्ममा भिडियोहरूलाई चाहिँ दौडाइराखेको देखिँदैन होइन। सो गाइस, अब चाहिँ म थाकिसकेँ क्या, अब अति भइसक्यो, अन्तिम अवस्था भइसक्यो। अब चाहिँ यो युट्युब छोडौँ कि यो भिडियोहरू अपलोड गर्न छोडौँ कि भनेर नै म सोचिरहेको छु। जहाँसम्म लाग्छ यदि यो भिडियोबाट होइन भ्युज आएन भने, अथवा चाहिँ तपाईँले कसैले पनि हेर्नु भएन भने, अथवा चाहिँ युट्युबले यसमा भ्युज नर्मली भ्युज दिएन भने चाहिँ अब दुई चारवटा भिडियो पछि चाहिँ म चाहिँ स्थगित गर्ने अवस्थामा पुगिसकेको छु होइन। अब एकदमै म 5 वर्षदेखि म स्ट्रगल फेजमा छु युट्युब। पहिला हुन त मैले 5 वर्षसम्म तपाईँको मैले ग्याप गरेँ, 4 वर्ष समथिङ मैले ग्याप गरेँ। अहिले भर्खरै मैले रिसेन्टली 4-5 महिनादेखि चाहिँ फेरि भिडियोहरू कन्टिन्यू हाल्न सुरु गरिरहेको छु। त्यसमा पनि कति भ्युजहरू 2000 3000 भ्युजहरू आइरहेका हुन्छन्, तर मोनिटाइज भने भएको छैन है। अब सुरु गरौँ, ढिला नगरिकन। सुरुमा तपाईँको मेरो भिडियो योभन्दा 5 वर्ष अगाडि नै एक महिनाभित्रमा नै मैले त्यतिखेर त रुल्स अलगै थियो होइन, 4000 वाच टाइम अनि त्यसपछि 1000 चाहिँ सब्सक्राइब हुन पर्थ्यो र क्राइटेरिया पुरा हुन्थ्यो क्या होइन। त्यो भइसकेपछि मेरो मोनिटाइजको लागि इमेलहरू पनि आइरहेको थियो होइन। सबै उनीहरूले जति पनि डकुमेन्टहरू पठा भन्थ्यो होइन इमेलमा, त्यो सबै डकुमेन्टहरू मैले सेयर गरिसकेको थिएँ होइन, सबमिट गरिसकेको थिएँ। र मेन चिज चाहिँ के भयो भने नि, मेन चिज चाहिँ त्यसमा तपाईँहरूलाई यो ध्यान दिएर सुन्नुहोला होइन, जो पनि अहिले नयाँ युट्युब क्रिएटरहरू हुनुहुन्छ होइन, यहाँहरूको लागि सायद यो जानकारीमूलक भिडियो हुनसक्छ होइन। सो मैले चाहिँ त्यतिखेर के गरेको थियो भने भिडियोहरू तपाईँको फेसबुकको भिडियोहरू पनि हालिदिएको थिएँ मैले होइन, जस्तो पाएँ त्यस्तै भिडियोहरू युट्युबको फेसबुक युट्युबको भिडियो त होइन, मतलब नर्मल्ली फेसबुकको भिडियोहरू चाहिँ मैले डाउनलोड गरेर युट्युबमा हाल्ने कोसिस गर्थेँ होइन। अहिले पनि हेर्न सक्नुहुन्छ मेरो युट्युबमा 36-38 हजार भ्युज भएको भिडियोहरू छ होइन। त्यसपछि चाहिँ भ्युजै आउन छोड्यो। अनि मैले फेसबुकको भिडियोहरू हाल्दै गर्ने क्रममा अनि मैले यो 4000 वाच टाइम पनि पुरा गरेँ अनि 1000 सब्सक्राइब पनि पुरा गरेँ होइन। अनि मोनिटाइजको लागि इमेलहरू आउन थाल्यो होइन। मैले अनि सबमिट गरिसकेँ। फाइनल सबमिट गर्दाखेरि चाहिँ मलाई गुगल यानि कि युट्युबले रिजेक्ट गर्यो क्या, मोनिटाइज रिजेक्ट गर्यो क्या। अनि त्यसपछि मलाई युट्युबले भन्यो तेरो कपिराइट छ भनेर होइन। अनि कपिराइट भएको भिडियोहरू पनि मैले टोटल्ली डिलिट गरेँ होइन, तर डिलिट गर्न नहुँदो रहेछ होइन। अनि डिलिट गरिसकेपछि तपाईँको भ्युज अनि त्यसपछि जति पनि वाच आवर्स हुन्छ नि, वाच टाइम हुन्छ, त्यो वाच टाइम सबै रिड्युस भयो होइन। अनि रिड्युस भइसकेपछि के भइदियो भने फेरि मलाई भिडियो अप्लोड गर्नको लागि मनै मऱ्यो क्या। त्यत्रो 1.5-2 लाख भ्युज थियो होइन, वाच टाइम लगभग 6-7 हजार वाच टाइम भइसकेको, मोनिटाइज भएन होइन। कपिराइटको कारणले गर्दाखेरि मेरो युट्युबमा दुईवटा कपिराइट थियो होइन। अनि तिनवटा कपिराइट, तिनवटादेखि माथि कपिराइट भयो भने चाहिँ तपाईँको च्यानल लाइक यो के भन्छ त्यसलाई सिज नै गराइदिन्छ क्या, लाइक टोटली तपाईँको फाइदै हुँदैन क्या, भिडियो चलाए पनि नचलाए, हाले पनि नहाले पनि होइन। सो यो गल्ती चाहिँ कहिले पनि नगर्नु। कपिराइट भयो भने एउटा या दुईवटा कपिराइट भयो भने कहिले पनि यो कुरालाई ध्यान दिनु होला, कपिराइट भिडियोहरू कहिले पनि नहाल्नु होला होइन। यानि कि फेसबुकको कुनै अरूले हालिसकेको भिडियोहरू अथवा चाहिँ फेसबुक टिकटकको भिडियो समेत पनि नहाल्नु होला तपाईँको यदि मोनिटाइजेसन भएको छैन भने क्या। सो गाइस, अहिले मेरो युट्युबमा अलमोस्ट 1200 होइन, 1.2K होइन फलो सब्सक्राइब भइसकेको छ, तर वाच टाइम भने मैले पुर्याउन सकेको छैन क्या। वाच टाइम पुर्याउन एकदमै कठिनाइ भइरहेको छ अहिले त। तपाईँको वाच टाइम पनि अहिले 3000देखि 4000 छ, तर क्राइटेरिया अर्को पनि थपिएको छ क्या, नयाँ रुल्स युट्युबले दिएको छ। त्यो रुल्स चाहिँ अब 10 मिलियन के, 10,000 भए त पुरै हालिन्थ्यो होइन। 10 मिलियन भ्युज चाहिँ सर्ट भिडियोमा विथिन 19 डेजमा चाहिँ हामीले त्यो भ्युज पुर्याउनु पर्ने रहेछ। अब अहिलेसम्म मेरो त अहिले लगभग 3500 600 रुपियाँ मतलब भ्युज मात्रै गइरहेको छ होइन। अनि अब वाच टाइमको त कुरै नगरौँ, भर्खर वाच टाइम त 100 पनि पुगेको छैन। सो अझै कस्तो कस्तो भिडियोहरू हाल्नुपर्ने हो भन्ने बारेमा चाहिँ तपाईँहरूलाई आज जानकारी गराउन चाहन्छु र त्यही अनुसारले तपाईँहरूले पनि भिडियोहरू अप्लोड गर्नुहोला होइन। अब नम्बर एकमा चाहिँ तपाईँले कन्टेन्ट बनाउँदाखेरि अब जस्तो कि अब तपाईँले अहिले कार भ्लग बनाउनु भएको छ होइन, अथवा चाहिँ कुनै पनि तपाईँले गरिराख्नु भएको छ, भिडियोहरू अप्लोड गर्नुहुन्छ भने चाहिँ एउटा प्यासन भएर प्रोफेसनल भएर भिडियो बनाउनु पर्ने हुन्छ। र अब जस्तो कि तपाईँले कन्टेन्ट बनाउनुहुन्छ, कसरि जब खोज्ने अथवा चाहिँ होइन केही न केही कन्टेन्ट चाहिँ त्यही भिडियोलाई चाहिँ त्यही खालको चाहिँ कन्टेन्ट चाहिँ बनाएर तपाईँले अप्लोड गर्नुभयो भने पक्कै पनि फर you पेजतिर पनि जान्छ होइन, सबैतिर युट्युबले रिलिज गरिदिन्छ। होइन भने अब जस्तो कि तपाईँले अब आज कारमा गाडीमा भिडियो बनाउनु भयो अथवा चाहिँ कहिले अब बिहे अथवा हुन्छ नि गाना साना बजाएर अथवा चाहिँ कुनै पनि जस्तो पाए त्यस्तै सर्ट भिडियो टाइपको तपाईँले भिडियो युट्युबमा हाल्नुहुन्छ भने चाहिँ युट्युबले तपाईँलाई भ्युज दिँदैन हेर्नुहोस् है। अब जस्तो कि मेरो भिडियोमा अस्तितिर के गर्थेँ भने पहिलातिर अब जस्तो कि मैले अब आज कार भ्लग बनाएँ होइन, मैले अब आज कार भ्लग्स बनाएँ, अब यसरी गाडीमा बसेर अनि त्यसपछि केही बारेमा मैले अहिले अस्ति how to find जब होइन, कसरी दुबईमा जब पाउन सकिन्छ, कसरी भिजिटमा आउने भन्ने बारेमा मैले भिडियोहरू हालिरहेको थिएँ। त्यो चाहिँ त्यही रफ्तारमा भिडियोहरू चलिराखेको थियो क्या होइन। अनि त्यसपछि ब्ल्याट्ट मैले के गरेँ भने मैले कन्टेन्ट चेन्ज गरिदिएँ क्या। अब कहिले अब अस्ति मैले के अरे इन्डिया र पाकिस्तानको उयो लडाइँ भयो होइन, त्यो बारेमा अलिकति बोलिदिएँ, अथवा चाहिँ मैले म रेस्टुरेन्टमा काम गर्छु कुकिङ गरेको भिडियोहरू हालेँ होइन, अथवा चाहिँ म बाहिर कतै सपिङको लागि गएँ, सपिङको गर्नको लागि मैले सानो सर्ट भिडियोहरू बनाएर हालिदिन्छु होइन। त्यो कारणले गर्दाखेरि तपाईँको युट्युबले मलाई भ्युजै दिन छोडिदियो क्या होइन, भ्युज नै छोडिदियो। दिन छोडिदिइसकेपछि अब चाहिँ हैरान भइसक्यो, अब चाहिँ छोडिदिउँ भन्ने जस्तो टाइपको फिल मलाई भइसक्यो क्या। अब यो गर्ने चाहिँ के रहेछ भनेर मैले अहिले चाहिँ बुझ्दाखेरि युट्युब भिडियो बनाउनु अथवा चाहिँ कन्टेन्ट बनाउनु भन्दा अगाडि चाहिँ हामीले एकदमै सोच्नु पर्दो रहेछ क्या। तपाईँले आज एउटा नोट आज मैले केही पनि नोट बनाएको छैन, हेर्नुहोस् मलाई जति जे आउँछ होइन म त्यही अनुसारले बोलिराखेको छु। यदि भिडियो बनाउने हो भने चाहिँ हामीले एउटा नोट बनाउनु पर्दो रहेछ होइन, एउटा पेपरमा बनाएर आज चाहिँ म के बोल्न गइरहेको छु होइन, के विषयमा चाहिँ हामी बोल्न गइरहेका छौँ भन्ने विषयमा तपाईँहरूले एउटा नोट बनाउनु पर्नुहुन्छ होइन। नोटमा लेखेर चाहिँ अनि त्यही अनुसारले तपाईँले भिडियो कन्टेन्ट बनाउनु भयो भने अथवा चाहिँ त्यो टपिक्सलाई चाहिँ बराबर रूपमा चाहिँ टपिक्सलाई राम्रो तरिकाले चाहिँ तपाईँले भन्दै जानुभयो अथवा चाहिँ त्यो भिडियोमा देखाउँदै जानुभयो भने पक्कै पनि युट्युबले राम्रो तपाईँलाई भ्युज पनि दिन्छ होइन, फर you पेजमा पनि कुदाइदिइरहेको हुन्छ रफ्तारमा होइन। होइन भने चाहिँ तपाईँले अब जेपिटी बोलेर अब यत्तिकै लाइक हुन्छ नि नर्मल्ली भिडियो बनाएर काहीँ राम्रो भ्युज देख्नुभयो होइन, काहीँ भ्यू राम्रो देख्नुभयो भने त्यहीँ गएर भिडियो बनाइदिएको छ। म त्यही गर्थेँ क्या होइन, म यसो बाहिर काहीँ केही देख्यो भने पनि त्यसलाई साट्ट भिडियो बनाएर भोलि जोडेर म हालिदिन्थेँ, तर काम नहुँदो रहेछ क्या। तर त्यो कारणले गर्दाखेरि अब चाहिँ मलाई के लाग्छ भने भिडियो बनाउँदाखेरि हामीले एउटा कन्टेन्ट चाहिँ क्रिएट गर्नु पर्दो रहेछ भन्ने जस्तो लाग्छ म। त्यो कारणले गर्दाखेरि गाइस तपाईँहरूले भिडियो बनाउँदै हुनुहुन्छ भने, युट्युब नयाँ क्रिएटर हुनुहुन्छ भने चाहिँ लाइक तपाईँहरूले एउटा कन्टेन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। के विषयमा तपाईँले कन्टेन्ट गर्नुहुन्छ त्यही अनुसारको टपिक्सलाई लिएर चाहिँ तपाईँले अगाडि भिडियो बनाउन सक्नुहुन्छ। होइन भने चाहिँ तपाईँको मोनिटाइज हुनलाई एकदमै गाह्रो छ। मोनिटाइज अहिले हरेक मान्छेहरूले भिडियोहरू युट्युबमा हालिरहेको हुन्छन्, ल खुसीको खबर आयो अरे होइन, अब अहिले चाहिँ 10,000 के अरे 10 मिलियन भ्युज बनाउनु पर्दैन अथवा चाहिँ 4000 वाच टाइम पुर्याउनु पर्दैन भनेर हावादारी लाग्छ क्या। मैले कति हेर्थेँ होइन, तर त्यो होइन रहेछ क्या। अब अहिले मेरो वाच टाइम पनि पुरा भइसक्यो, वाच टाइम पुरा भएको छैन, पहिलाभरि मतलब डिमोनिटाइज भयो होइन। डिमोनिटाइज भइसकेपछि चाहिँ फेरि पनि मोनिटाइजको लागि मैले अपिल गरेको छु होइन, तर फेरि पनि अहिले क्राइटेरियाहरू पुरा भएको छैन मेरो। सो गाइस तपाईँहरूले युट्युब बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यति कुरा ख्याल राख्नु होला कि कपिराइट तपाईँको दुईवटादेखि लिएर तिनवटाभन्दा माथि कपिराइट भयो भने तपाईँको युट्युब च्यानल बन्द गरिदिन्छ अथवा चाहिँ तपाईँलाई भ्युज तपाईँको कामै हुँदैन क्या। सो त्यो कारणले गर्दाखेरि कपिराइटबाट जोगिनु होला गाइस। अनि राम्रो एउटा कन्टेन्ट एउटा बुकमा नोट बनाएर तपाईँहरूले एउटा जुन विषयमा तपाईँहरू भिडियो बनाउँदै हुनुहुन्छ त्यो विषयमा चाहिँ तपाईँहरूले लेखेर अथवा चाहिँ राम्रो तरिकाले त्यो टपिक बनाउनु भयो भने मात्रै युट्युबले तपाईँको भिडियोलाई चाहिँ फर you पेजमा भनौँ न, फर you पेजमा र पब्लिकमा चाहिँ दौडाउँछ भन्न चाहन्छु। र आजको भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। र आज चाहिँ यही नै हो, छोटो मिठो मेरो मैले बुझे अनुसारको मेरो एक्सपिरियन्स तपाईँहरूलाई सेयर गर्न गइरहेको थिएँ र कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला र यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर अनि कमेन्ट प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको बसाइबाट छुट्न चाहन्छु। फेरि पनि अर्को कन्टेन्ट लिएर उपस्थित हुनेछु। Okay, bye bye.